Hello guys, welcome to my new video. फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भिडियोमा हजुरहरू सबैलाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू, आज चाहिँ मेरो एउटा स्पेसल दाईको बर्थडे थियो होइन। बर्थडे सेलिब्रेट गर्ने हाम्रो प्लानिङ भयो, बट कहाँ गर्ने र कसरी गर्ने भन्ने हामीले प्लानिङ गऱ्यौँ र अरू साथीहरूलाई पनि खबर गऱ्यौँ। अनि सबैको प्लानिङ अनुसार हामी चाहिँ आज भ्यालीभन्दा बाहिर हाम्रो चाहिँ एउटा एकदमै घुम्ने राम्रो ठाउँ छ गोठीगाँडा भन्ने, गोठीगाँडा जाने प्लानिङ गऱ्यौँ र सबै साथीहरूलाई भन्यौँ अनि बर्थडे बोयलाई पनि भन्यौँ। साथीहरू, अब चाहिँ हामी चाहिँ जानको लागि तयारी भयौँ। म चाहिँ रेडी भएर हिँड्न लागेँ होइन। मलाई चाहिँ चोकमा दाइहरूले वेट गरिरहनु भएको छ। अब चाहिँ हामी जान्छौँ। बाटोमा के के गतिविधिहरू हुन्छन् हामी देखाउँदै जान्छौँ, के के हुन्छ हजुरहरूले चाहिँ हेरिदिनु होला।
A few moments later.
कटुवातिर लाग्यौँ है नाइटमा। अब बिहान हामीले कुहिरो पनि देखाउँछौँ मिलाएर ट्याक्क। चाहिँ हामी चाहिँ शिवालय चोकबाट अगाडि यो कपासे चोक, कपासे बाहिरको चोकमा पुग्यौँ होइन। यो चाहिँ यहाँ चाहिँ अब ट्राफिकहरू हुन्छन्, यसरी घाँस लिएर आउँदैछन् मान्छेहरू। यहाँ बस्नु मामाहरू सर। अब हामी यहाँदेखि चाहिँ अगाडि बढ्यौँ है यो हाम्रो कटुवातिरको यात्रामा। कपासे ब्यारेको है यो चाहिँ। हामी चाहिँ अब यहाँदेखि सट्टै जान्छौँ। अरू दौडेर आयो होइन, पहिला मेरो पनि हालत यस्तै यस्तै हुन्थ्यो। अब यो चाहिँ जङ्गल छ, अहिले चिसो छ एकदमै। सर दिइरहनु भएको छ चिसोमा पनि मस्त तरिकाले। यस्तो मोड छ यहाँ है, तर लास्ट चिसो, अति चिसो, अति भन्दा पनि अति। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ दाइलाई पनि देखाउन। हामी चाहिँ अहिले कटुवा गोठीगाँडा कटुवा जाँदैछौँ होइन।
गोठीगाँडा कटुवा।
चिसो छ एकदमै। बिहान हामी कुहिरो पनि हेर्छौँ। अनि कस्तो के भन्दै थियो अस्ति कुहिरोको निकै चर्चा परिचर्चा थियो टिकटकमा भिडियोमा। हामी पनि त्यो बिहान लाग्यो भने देखाउनेछौँ होइन। एकदम चिसो भयो, अहिले बिच जङ्गलमा छौँ हामी। पहिला यो चाहिँ हामी एकदम दौडेर आएर फिनिसिङ हान्ने ठाउँ हो यो हाम्रो। दौडेर अहिले चाहिँ अब केमा आएछौँ खै, गुडेर आएछौँ पहिला दौडेर आउने ठाउँमा। अहिले हामी देखाउँछौँ अरू। हामी यहाँको थोरै ब्रेकपछि अगाडि बढेछौँ है कटुवातिरको। हाम्रो ब्रेक भ्याइयो, अति चिसो भएर रोकेका थियौँ हामी एकछिनलाई यहाँ। अब केही दिनमा हिउँ पनि पर्न सक्छ। यही कटुवाको चिया पसलहरू, दही पाइने ठाउँ यही हो, यहाँको सानो बजार। यहाँदेखि अगाडि हामी छेडातिर हिँड्यौँ होइन। छेडाको त्यहाँ छेडा लेखाएको छ, आहा बसाइ छेडा। यो चाहिँ देखेको पछाडि मेरो ब्याकग्राउन्डमा चाहिँ सुर्खेत वीरेन्द्रनगर हो होइन। बिहान टन्न कुहिरो हुस्सु ढुँडी भन्छन्, त्यो लाग्ने पनि त्यहीँ हो। बिहान त्यो लाग्यो भने चाहिँ हामी देखाउँछौँ। एकदमै चिसो छ अहिले, एकदम भन्दा पनि एकदम माइनस चिसो जस्तो भइरहेको छ फिलिङ्स हामीलाई है। ठिक छ अहिले। यो चाहिँ हाम्रो सुर्खेत भ्याली होइन। सुर्खेत भ्याली चाहिँ यस्तो दामी देखिरहेछ एकदम।
एकदमै धेरै चिसो छ।
अहिलेसम्म हाम्रो टिमलाई ढिलो गराउने म भन्नु न।
अनि हाम्रो भाइको चाहिँ हाम्रो बर्थडे सेलिब्रेसनको लागि चाहिँ हामीले यता माथि एउटा होमस्टेलाई चाहिँ बुक गरिसकेका छौँ।
यो चाहिँ लादेको सानो बजार है, हल्का चियापान कार्यक्रम हुने ठाउँमा हो यो। यी फुलामी सुकुटी सुकुटी यहाँ छ होइन, धेरै यो व्यवस्था हुन्छ। यो सानो कटेज हो, हिउँ पऱ्यो भने हेर्न पनि पाइन्छ यी लोकलको कुराहरू ट्याक्क। यो सानो कटेज छ, यो हाम्रो पार्किङ एरिया। यो हाम्रो चाहिँ यहाँ सब ग्याङहरू आउँदै हुनुहुन्छ, यी झ्याप झ्याप। यो सानो कटेज है, यो चाहिँ दामी छ यहाँ। यो चाहिँ सानो कटेज, यहाँ डाँडाको सानो कटेज है, यो सानो कटेज हो। यहाँदेखि चाहिँ यता वीरेन्द्रनगर पनि दामी देखिन्छ। ठिक छ, जे होस् रमाइलो छ। त्यो पछाडि देखेको चाहिँ वीरेन्द्रनगर र सुर्खेत। भोलि यहाँदेखि दामी देखिन्छ भ्यू है।
नपाए 1देखि 12सम्म।
12सम्म पुरै टोटल्ली।
14बाट खिचेर आयो, 14 कि 16 पऱ्यो।
यो कति पऱ्यो खै वडा नम्बर ठ्याक्कै थाहा छैन मलाई।
14 उता हो, यता
दामी छ। ल भोलि बिहानको भ्यू पनि देखाउँछ हामी। अहिले चाहिँ यो चाहिँ सानो कटेज केक नकाट्ने भन्नुभयो। यो चाहिँ हाम्रो आगो बाल्दैछन् यहाँ होइन, उहाँको बर्थडे हो आज दाइको।
Happy birthday to you, happy birthday to you.
हाम्रो चाहिँ ग्याङ यहाँ छ है, दामीसँग मस्तसँग मिलाएर।
मेरो त मैले पकेटमा हालेको पनि हात।
यहाँ चाहिँ मर्निङको चिया खाँदैछौँ हामी। अनि है कस्तो मिठो घाम लागेको छ अहिले, हावा पनि सरर चलिरहेको छ यहाँ, दामी छ। यहाँ पछाडि दाईहरू हुनुहुन्छ, दाईहरू यहाँ हुनुहुन्छ। ल यस्तो दामी मिठो घाम छ, तल चाहिँ कुहिरो हुस्सु लागिरहेछ, यस्तो चिसो छ अहिले चाहिँ। यहाँ टक्क घाम लागेर चाहिँ मस्त छ हामीलाई, बिहान पखको घामले पनि दिइरहेछ। तलतिर देखेको चाहिँ सुर्खेत हो, वीरेन्द्रनगर नगरपालिका होइन। चाहिँ हामी चिया खाँदैछौँ बिहान मर्निङमा। यहाँ चाहिँ चिसो।
होस्, मस्त छ। अहिले चाहिँ हाम्रो वीरेन्द्रनगर सुर्खेत चाहिँ है ढुँडीले गमक्क देखिया छ। यो चाहिँ पछाडि देखेको चाहिँ हाम्रो वीरेन्द्रनगर नगरपालिका सुर्खेत हो। एकदेखि कतिवटा वडा छ त्यही?
16वटा।
16वटा वडा भएको वीरेन्द्रनगर नगरपालिका हो, कर्णाली प्रदेशको राजधानी होइन। अहिले चाहिँ ढकमक्क कुहिरोले बिहान देखिने टाइममा जस्तो मर्निङमा देखिने टाइपको देखिरहेको छ होइन। हिजो अस्ति देखेको चाहिँ स्वर्ग जस्तो देखिन्छ यहाँदेखि अहिले। अब चाहिँ अलि धेरै हटिसक्यो, हामी अलि ढिलो उठ्यौँ आज, यस्तो यस्तो भएर केही कारणले गर्दा। म देखिएको छु छैन, माथितिर देखाउनु भएको छ तपाईँले यार।
हामी भएको कटेजको नाम के अरे? सानो कटेज।
हामी भएको चाहिँ सानो कटेज हो है। यहाँ आउनुलाई यहाँदेखि अच्छा मस्त, यहाँ धेरै व्यवस्थित छ, आनन्द टाइपको आएर बस्नुलाई रमाइलो छ। यहाँ मान्छे साउजी पनि रमाइलो हुनुहुन्छ, डान्स सान्स पनि गर्नु पाइन्छ दुईजना आए पनि है, मजा छ। कहाँ यो लादेको सानो कटेज, यहाँ धेरै व्यवस्था हुन्छ आउनुलाई होइन। यो चाहिँ वीरेन्द्रनगर नगरपालिका एकदेखि 16वटा वडा भएको। अहिले चाहिँ कुहिरो हुस्सुले ढकमक्क छ है। हिजो चाहिँ छैन कुहिरो हुस्सु। हामी चाहिँ अहिले जेमा पनि ढिलै उठ्यौँ, अहिले पुरै हेर्न पाएन, तर पनि ढकमक्क छ होइन। धेरै राम्रो छ बिहान बिहान भ्यू चाहिँ मर्निङमा। तपाईँहरू पनि आउनुलाई, यहाँ बस्नलाई खानलाई पनि एकदम व्यवस्था छ सानो कटेजमा। लोकल सोकल पाइन्छ भाले होइन। अनि पछाडिको भ्यू देखाइदिनु नि यहाँ तलको। टाइम चाहिँ यहाँ चाहिँ कुहिरो सुहिरो छैन, तल चाहिँ बवाल कुहिरो छ हेर्नु गाइजहरू। दाइ कस्तो कस्तो फिलिङ्स भइरहेको छ तपाईँलाई?
अहिले एकदमै राम्रो छ। बिहान पख हामी माथिबाट हुस्सु देखिरहेछौँ भनेपछि यता साइडबाट माथिबाट चाहिँ सूर्यले हामीलाई चुम्बन गरिरहेको छ र तल चाहिँ हल्का पातलो हुस्सु लागिरहेछ।
लागिरहेको दाइ भनिदिनु त थोरै।
चिल पारामा हो।
चिल हो, पुरै मस्त हो, के छ?
उनलाई खानु देखाउन।
म चाहिँ एकदम खुसी छु, तातो भइरहेछ।
ठिक छ, दामी देखिएको छ होइन। वीरेन्द्रनगर नगरपालिका हो, यो चाहिँ कुहिरो हुस्सु लगाएर बवाल छ आज चाहिँ। हामी चाहिँ सब छौँ हामी यहाँ सानो कटेज। यो चाहिँ यहाँको माथिको डाँडातिरको भ्यू चाहिँ होइन, क्लियर छ, कुहिरो हुस्सु केही छैन, एकदम क्लियरिटी छ। हामी चाहिँ अब बिहान पखेको कुहिरो हुस्सु ढुँडी हेर्न जान लाग्छौँ गाइज है। हामी कस्तो देखिन्छ देखाउँछौँ हामीले मिलाएर ट्याक्क। ल हामी यो चाहिँ हाम्रो है सुर्खेतमा लाग्ने बिहानी पख कुहिरो हुस्सु दामी छ। हामी अहिले डेस्टिनेसनमा जाँदैछौँ। थोरै बाँकी छ हामी चाहिँ जानुलाई त्यहाँ डेस्टिनेसनमा थोरै अलिकति बाँकी छ। अब चाहिँ हामी त्यहाँ जाँदैछौँ। गएर हामीले अहिले बिहानी पख लाग्ने कुहिरो वीरेन्द्रनगरलाई ढाकेको कुहिरो हुस्सु देखाउनेछौँ। थोरै बाँकी छ अब गाइज, दामी छ होइन। पछाडि देखेको चाहिँ वीरेन्द्रनगर नगरपालिकामा लाग्ने बिहान बिहान कुहिरो हुस्सु दामी छ। हामी पनि आइपुग्यौँ आज हेर्न फाइनल्ली। हाम्रो वीरेन्द्रनगर नगरपालिकामा लाग्ने बिहान माथि हेर्ने चाहिँ बयालकाँडा 14वटा नम्बरबाट देखिने भ्यू चाहिँ प्याराग्लाइडिङ हुने ठाउँ हो यो चाहिँ है। यस्तो दामी देखिन्छ अन्त साथीहरू, दामी छ। हामी चाहिँ फाइनल्ली गाइज यो हेरेर फर्किन लाग्यौँ है, तर दामी देखिँदो रहेछ। तपाईँहरू पनि आउनु होला मिलाएर कति धेरै मान्छेहरू छ नि, यस्तो यस्तो नाटक पनि छ यहीँ। ए ए ए सब छ व्यवस्था। सो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हामी चाहिँ अब बर्थडे सेलिब्रेट पनि गऱ्यौँ। त्यो चाहिँ अलिकति म्युजिकहरू भएको कारणले, ब्याकग्राउन्ड म्युजिक, त्यो कारणले चाहिँ त्यो क्लिपहरू हाल्न पाइएन कपिराइटको कारणले गर्दा। र चाहिँ अब हाम्रो चाहिँ आजको भिडियो चाहिँ यति नै रहन्छ। साथीहरू, मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। सबैले भिडियोलाई माया गरिदिनु होला। माया गरिदिनु भयो भने तपाईँहरूप्रति म आभारी छु। Love you, Tata.